स्वागत गरिदिनु हुनको निम्ति। फानसमा दियो बालेर उद्घाटन कार्यक्रम रहेको छ। उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई विशेष तालीको साथ यस उद्घाटन सत्रलाई भव्य र सफल पारिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले प्लिज विशेष ताली बजाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। रहेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु।
टक्क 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 आउँदैछिन् हाम्रो प्यारी प्यारी बहिनीहरू। हाई, एकदमै राम्री राम्री। दर्शकवृन्द, यसरी चाहिँ आज भेडेटारमा चाहिँ आज यसरी मनाइँदैछ।
र विभिन्न जात जातिका झाँकीहरूको साथै हामी आज र हामीसँग रहनुभएका विभिन्न जात जातीय झाँकीहरू सँगसँगै आज यस लपुङ भेडेटार फुड फेस्टिभलका प्रमुख अतिथि हाम्रा माननीय प्रदेश सभासद प्रदेश नम्बर 2 का दिलन राईज्यूलाई पनि यस झाँकी साथसाथै अगाडि बढिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई भव्य तालीको साथै स्वागत गरिदिनु हुनको निम्ति उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदमै।
अध्यक्षज्यूलाई पनि, यहाँ हाम्रो अध्यक्षज्यूलाई पनि, राजकुमारजी चौबिसीको उता गइसक्नु होला, चौबिसीको अध्यक्ष उता गइसक्नु।
अन्त है सुच्चे करेला हेर्न, सुच्चे त्यही त। दर्शकबिन यसरी चाहिँ यहाँ है तरुल होइन, कस्तो मजाको क्या। दर्शक पनि यो एकदमै अर्ग्यानिक रिठा कफी अनि यो तरुल मह यहाँ बेसारहरू रहेछ। एकदमै यसरी चाहिँ एकदमै राखेको छ। एकदमै सानो होइन त इस्कुस, यो चाहिँ इस्कुस आलु यो मुला रहेछ अनि यस्तो रहेछ सागको चाहिँ एकदमै। त्यसै गरी यहाँ चाहिँ किताबहरू रहेछ एकदमै। यसरी चाहिँ यो चाहिँ
एसोसिएसन अमेरिकाका अध्यक्ष शान्ति माने श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकबिन अहिले चाहिँ हामी जाँदैछौँ भेडेटार। आज एकदम रमाइलो हुँदै छ हाम्रो सरहरू।
आफ्नो आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामीमा आजका यस कार्यक्रमका विशेष अतिथिज्यूहरू पनि हुनुहुन्छ। जिल्ला समन्वय समिति उपप्रमुख धनकुटा जिल्लाका सावित्र राईज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा धरान उपमहानगरपालिकाका प्रमुख ज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एवं प्रकारले धनकुटा नगरपालिकाका प्रमुख ज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति आसन ग्रहणकै क्रमलाई म जोड्न चाहन्छु। आजको यस कार्यक्रमका अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म यसै साँगुरीगढी गाउँपालिकाका अध्यक्ष